कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमाल।
Pran Lychee Drink. Taste the fun. Pran Potato Cracker, सबको लभ अफेयर।
अलि यता ताना ताना। हो हो, त्यो खुट्टा ठोकिन्छ क्या छेउमा।
ला, मैले एउटा सामान त तलै छोडेछु।
जाऊ जाऊ जाऊ, त्यसो भए सामान लिएर आऊ, जाऊ।
के भयो? के भयो फेरि?
उचाल उचाल। आयै आयै, कस्तो खुट्टा च्यापो।
यति जब खाट पनि उचाल्न नसक्ने।
कहाँ यति जाबो खाट पनि उचाल्न नसके भने। पहिले पहिले त म सिँगै दराजै उचाल्दिन्थेँ। पहिले पहिले खाएको सुकामाना घिउ त अझै छ नि हौ पाखुरामा।
लु भो भो, घिउ खाएको बल त देखिहाल्यो नि घरबेटी बा।
बा होइन, खडानन्द, खडु नै भन न बरु तिमी।
खडु जी भन्छु है त।
तिमी जे भन न, म केही पनि त्यस्तो भन्दिनँ क्या। नमो नारायण।
तपाईँ त साह्रै मजाको हुनुहुँदो रहेछ। आजसम्म यस्तो घरबेटी मैले देखेकै थिइनँ। Very nice.
बल्ल थाहा पाइस्। तिमी जस्तो भाडावाल पनि कहाँ भेटेको थिएँ र मैले। तिमी आएपछि त त्यसै घरै उज्यालो भयो।
ए भनेपछि घरमा बत्ती छैन कि क्या? मलाई त अँध्यारोमा डर लाग्छ है।
त्यस्तो भन्न खोज्या होइन क्या, कहिलेकाहीँ बिजुली गइहाल्यो भने पनि इन्भर्टर बाल्नु पर्दैन भनेको क्या। तिमी भएपछि यो घर त्यत्तिकै उज्यालो भइहाल्छ नि।
तपाईँ त हल्का फन्नी पनि हुनुहुँदो रहेछ।
हल्का मात्र होइन क्या, धेरै नै फन्नी छु, पछि थाहा भइहाल्छ नि। साँच्ची तिमी के पो गर्छु भन्थ्यौ?
किन चाहियो हजुरलाई? सबै कुरा अहिले भन्नुपर्छ र? कि भाडा दिँदैन भन्ठान्नुभयो खडुजी?
त्यस्तो होइन क्या, म त्यस्तो सोचौँला र त। नमो नारायण। बरु आज म माथि नै खाना बनाउँछु, सँगै बसेर खाउँ है।
हजुरले किन दुःख गर्नु पर्यो? म बाहिरै खाइहाल्छु नि।
बाहिर खानु हुँदैन, बाहिरको खाना त्यति स्वस्थ हुँदैन। स्वस्थ खाना खाएन भने यति राम्रो शरीर फेरि बिग्रिन्छ नि त। यो त घरबेटीको कर्तव्य हो नि, सहयोग गर्नु परेन त। नमो नारायण।
त्यसो भए ठिक छ खडुजी, बरु म सामान चाहिँ ल्याइहाल्छु है।
ए हुन्छ हुन्छ, सामान ल्याउनै पर्छ। खडुजी नमो नारायण।
यो घरबेटी त मलाई ठिक लागेन।
किन?
त्यो नक्कली केटी आएदेखि बुढोको बासै त्यतै छ।
अनि के भयो त? हामी सर्दाखेरि पनि कोठा मिलाउनु त्यत्रो हेल्प गरेको थिएन बुढोले। फेरि हामी कुन सा त्यही बुढोसँग बिहे गरेर जाने हो र? अचम्म, सौताकै रिस गरे जस्तो रिस गर्छ त्यो केटीको। होइन केटी, बुढोसँग लभ हान्ने विचार गरिस् कि क्या हो? सँगै लाग्यो त मलाई त। के हो पारा?
छी, त्यस्तो पिण्ड खाने बुढोसँग लभ, त्यो पनि मुनाले। अब त्यो बुढाको एउटा खुट्टो खाटमा अर्को खुट्टो आर्यघाटमा पुगिसकेको छ।
अनि के सिरियस भइरहेको त? हेर केटी, यो शैली हुन्जेल नि बुढोलाई फेरि त्यहाँ आँखासँग लाउने लभ सब हान्ने शैली नगर्ने फेरि।
ल ल जा जा, बिहे गर कि लभ गर, जेसुकै गर, मलाई केही मतलब छैन।
अरे वाह, कसै कसैलाई त चुरोट खाँदा क्या ह्यान्डसम देखेको, ट्याक्कै सलमान खान जस्तो। नझिक न के, कस्तो खतरा देखिरहेछ। आज खैले हेराइ पनि कस्तो दामी।
के हो तेरो पारा? त्यो जोसँग जिस्किनुपर्छ? अघि माथि त मलाई घरबेटीसँग नजिस्की भन्दैथिस् त।
चुप।
गयो नि हिरोइन बन्छे।
सुन, एकछिन योसँग टाइम पास हानौँ न क्या। अनि सल्लु के छ त तिम्रो हल्लु चल्लु? हेर न त्यहाँ कति नचिने जस्तो गरे। अस्ति होलीमा त खुब बुरुक बुरुक उफ्रिँदै मस्की मस्की होली खेल्न आएको होइन मेरो सल्लु। मौन व्रत हो कि क्या आज?
धेरै नकराइरह त प्यार प्यार।
के हो, अनुहार त पुरा नुन खाएको कुखुराको जस्तो छ नि त।
अनि भात नखाएको 10-11 दिन भयो होला नि त।
केही टेन्सन प्रब्लम छ भने हामीसँग सेयर गर के। मनको कुरा नि खोल्यो भने मन शान्त हुन्छ, थाहा छैन है?
तिमीहरूसँग बोलेर मन हल्का गर्नु छैन, खुरुक्क आफ्नो बाटो तताउने।
कति नै यसले सलमान खान भनिदिएको, आफूलाई त सलमान खान ठाने जस्तो छ होइन, मान्छेहरू त चिम्पान्जी जस्तो छ।
तिमीहरू छौ राम्रा, एउटा पशुपतिको एउटा गुजेश्वरीको बाँदर्नीहरू जस्तो छौ। हेलो, अघि लाइन काट्यो क्या? त्यो खोटाङ्गेले लास्टै बेइज्जत हानिरहेछ। त्यो मैले भनेको काम गर्नुपर्छ नि, त्यसले मान्छे पनि चिन्छ गाँठ पनि दिन्छ।
यहाँ आफूलाई अफिस जान ढिला भइसक्यो, माथि पनि छैन, यी बाको काला माला पनि ठिक छैन भनेर कसरी भन्नु आफ्नै बालाई? बा
होइन, कति चिच्याएको हो, कति चिच्याएको, घाँटी फुट्ने गरी। एकछिन आनन्दले पनि गीता पाठ गर्न दिँदैन छैन त।
गीता पाठ गरे हो कि शिखा पाठ गरे हो?
चुप लाग त। बाउसँग कुरा गर्ने तरिका तेरो यही हो? के हो कुरा भन्।
ल आशीर्वाद दिनुहोस् बा, राम्ररी जागिर खाएस् भनेर।
खाएस्, पहिले जागिर पाएस् अनि त्यस पछाडि जागिर खाएस्, यही हो तँलाई आशीर्वाद। आशीर्वाद पनि के दिनु यसलाई, आशीर्वादमै बिगार परे जस्तो छ, जति दिए पनि लाग्दैन। यो पटक चाहिँ जागिर पाएस्।
जागिर पाएस् होइन बा, खाएस् नै हो। मैले जागिर पाइसकेँ।
जागिर पाएको जस्तो कुरो हिजो अस्ति नै भन्नु पर्दैन, अहिले हिँड्ने बेलामा पो जागिर पाएको भनेर सुनाउँछ। अनि खोइ त लड्डु?
लड्डु त अस्ति एडभान्समा खाएको होइन।
अनि जागिर चाहिँ केमा पाएस् त?
कट्टु भलाद्मीदेखि छट्टु सबले लाउने कट्टु, साली कट्टुमा बा।
गजबै भएछ त। अब लड्डु सड्डु ल्याउनु पर्दैन, भरे आउँदा राम्रा चिटिक्क परेका दुईवटा साली कट्टु लिएर आइज। यहाँ आफूसँग भएका कट्टु त्यसै चाल्न जस्तो भइरहेछ।
छि, यी बा पनि शुभ कार्यमा हिँड्ने बेला के के बोल्छन् बोल्छन्।
यसको पारा हेर न, फोन आयो फेरि। हेलो, नमो नारायण हजुर, नमो नारायण। ए श्राद्ध हुन्छ हजुर, अब भोलि त खोइ अब मिलाउनु पर्छ। हुन्छ हजुर, अब जसो तसो मिलाउँला नि। हस् हजुर हस्, नमो नारायण।
छोरीलाई भेट्दै नभेटी स्वर्गीय भइन्छ कि क्या हो? कुरो माथिबाटै बिग्रेपछि कसको के लाग्छ र? ए भगवान्, बाटो देखाइदेऊ, मेरो छोरीलाई भेटाइदेऊ। म छोरीले पकाएको एक गाँस मिठो खान चाहन्छु। कति दिन दुनियाँलाई ठगेर खानु मैले?
खै खै बा, कहाँ बाटोमा बसेको?
हे गणेश भगवान, मेरो मनको इच्छा यसै गरी पुरा गर्दै जानुहोस्। म हजुरलाई अर्कोचोटि 500 रुपियाँ दाम र 1 किलो लड्डु चढाउँछु। हे परमेश्वर, जय गणपति बाबा, रक्षा गर्नुहोस्।
हे गणेश भगवान, अहिलेको स्थितिमा म हजुरसँग केही ठुलो माग राख्दिनँ। यही 50को लोस र दुईटा लड्डु भए पुग्छ। अब खल्तीमा दाम पनि छैन, भोक पनि लागिरहेछ। नरिसाइ बसेस् है गणेश भगवान, पैसा चाहिँ मैले खल्तीतिर हालेँ। अब हजुरले दिएको भुँडी हो, अब हजुरले नभरिदिएर कसले भरिदिन्छ? हजुरको जय होस् है गणेश भगवान। अनि अर्को कुरो, यो दुईटा लड्डु र 50को नोट चढाउनेको पनि जय होस्। अनि त्यसको मनोकामना चाहिँ छिटै पुरा गरिदिनु। अर्कोचोटि 500 र 1 किलो लड्डु चढाउँछु भन्दैछ नि त त्यसले। हजुरको पनि त प्रमोसन भयो नि, 50बाट 500 पुगिसक्यो। ल गणेश भगवान जय होस्, म खाँदै जान्छु।
तिमीले मलाई के सोचेको? आफ्नो छोरीको उमेरको केटीलाई यस्तो वाहियात प्रस्ताव राख्न लाज लागेन? होइन, सोच्न पनि कसरी सक्यौ? पहिला आफ्नो अनुहार ऐनामा हेरेर आऊ, जाऊ। अलिकति लाज मान्नुस्, मेरो बाउको उमेरको हुनुहुन्छ तपाईँ। आफैले कोटको टाँक काटेर सियो धागो माग्न आउने।
होइन, कसरी थाहा पाए यसले मैले नै गरे हो भनेर? साह्रै चलाक पो रहेछ। अरू नै के उपाय गर्नु पर्ला जस्तो छ। नमो नारायण।
ल ईश्वरजी, यो एग्रिमेन्ट पेपरमा साइन गर्नुहोस् त।
गरौँ त सर।
गर्नुहोस् गर्नुहोस्।
सर।
ल यो एउटा तपाईँलाई, एउटा मलाई। एकपटक पढ्नु भए भए हुन्थ्यो।
अब के पढिराख्नु सर, अब रजिस्ट्रेसन पास गरेर मेरो जायज जेठा लिनु लाग्नु भयो होइन क्यारे? अब हो नै भने पनि मेरो नाममा केही भए पो।
ए ईश्वरजी पनि। ल बरु बधाई छ तपाईँलाई।
Fine, thank you sir.
पल्लो कोठामा स्याम्पल पिस कट्टु छ, त्यो झोलामा हाल्ने, अनि म्याराथनमा धावक दौडे जस्तो मार्केटिङमा दौडिने।
हाल्ने, पिरै नमान्नुहोस् न सर, जागिर नपाउँदा त दौड्या दौडे गर्थेँ, झन् जागिर पाएपछि त नदौडिने कुरै भएन नि। भलाद्मीदेखि छट्टु सबले लाउने साली कट्टु भनेपछि नबिक्ने त कुरै भएन नि सर। बरु मेरो तलब पो कति हुने हो?
अब यो तपाईँकै हो नि ईश्वरजी, अब घरमै गएर आनन्दले हेरे भइगयो नि, केलाई हतार गर्नु पर्यो?
हुन्छ सर हुन्छ, म ढुक्क छु।
ढुक्क भयो हुन्छ। ल
अहिले चाहिँ म कामतिरै लागिहालौँ कि?
बरु कामतिर लागिहाल्नुहोस् है, ध्यान दिएर कामतिर लाग्नुहोस्।
हस् हस्, नमस्कार।
ल यो भगवान्, यस्तै मान्छे पठाइदिइराखे कति राम्रो हुन्थ्यो होला। जय होस्।
त अलि ठाउँमा बसै, न केटा देख्न हुन्छ न बुढो देख्न हुन्छ, बरु बाउलाई भनेर बिहे गरे भइहाल्यो नि।
होइन, मैले जे गर्ने तँलाई के मतलब के? मैले के गर्ने के नगर्ने भन्ने कुरा तैँले मलाई सिकाउनु पर्दैन, बुझिस्? धेरै अर्काको आरिस गर्ने बेहोरा नगर। अरिसे
होइन, दुई खुट्टा भएको मान्छे देख्ने बित्तिकै आगोले मैनबत्ती पगाले जस्तो पग्लिनुपर्छ तँलाई।
होइन, मलाई जसले देखे पनि मन पराउँछन्, म के गर्नु? सबै मेरो पछि लाग्छन्, राम्री छु पछि लाग्छन्। कस्तो के गनाइरहेछ हौ?
तेरो दिमाग कुहेर गनाएको नि, अरू के गनाउँछ?
मेरो दिमाग चाहिँ होइन कि तेरो मन चाहिँ गनाएको, तेरो मन डढेको छ नि त, अर्काको आरिस गर्नु छ।
अँ भन्दै गर, तर म त जस्तो क्यारेक्टरलेस चाहिँ होइन, बुझिस्?
तैँले कसलाई क्यारेक्टरलेस भनेको?
तँलाई भने नि अरू को छ र यहाँ क्यारेक्टरलेस?
ए म क्यारेक्टरलेस?
तै त हो नि, र मैले देखेको छैन तेरो एक्टिभिटिज, जो देख्यो मस्क्याछ चम्क्याछ, लाज लाग्दैन तँलाई?
के सोचेर मलाई क्यारेक्टरलेस भन्छ? ए मस्किने बित्तिकै क्यारेक्टरलेस हुन्छ? के सोचेर क्यारेक्टरलेस?
ए बुढो देखे पनि मस्किन्छस्, केटो देखे पनि मस्किन्छस्।
नमो नारायण, बाह्रै भयो। त्यसै त सानसानो भुइँचालोको धक्का आइरहेछ, त्यही माथि यिनीहरूले घर हल्लाएर सिकाउने। होइन, शान्ति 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 शान्ति। ए के गरेको तिमीहरू? उठ, शान्ति शान्ति। के हो तिमीहरूको पारा? लडाइँ नै गर्नुपर्ने, जाऊ न खेल मैदानमा, टुँडी खेलमा गएर लडाइँ गर। एक कोठा आएर लडाएको मचाउनु पर्छ।
ए आफूले गर्दा झगडा भइरहेछ धेरै, उसको
शान्ति कति कराएको?
ए शान्ति शान्ति के को शान्ति शान्ति? यहाँ तिमीहरूले गर्दा अशान्ति भइसक्यो थाहा छ? यसलाई त म छोड्दै छोड्दिनँ नि।
घरपेटी दाइ के भयो? घरपेटी दाइ
के गरेको यो? अलि विचार गर्नु पर्दैन? ठाउँ न ठहर मुनाको रहरले गर्दा मेरो यहाँ जिन्दगी नै जहर हुने भयो। नमो नारायण, तँलाई पापिनी, तैँले गर्दा नै मेरो वंश नाश हुने जस्तो भयो।
एउटा खुट्टो खाटमा एउटा खुट्टो आर्यघाटमा पुग्ने बेला भइसक्यो, अझ वंश नाश रे। तिमीलाई कंस अझ चाहिएको वंश।
घरपेटी दाइ कसरी हाने है? दुख्यो?
निकै दुःख। नमो नारायण।
जा म पुऱ्याइदिन्छु हजुरलाई है।
हल्का उठाइदेऊ न।
बिस्तारै हिँड्नु।
हुन्छ।
Pran Lychee Drink. Taste the fun. Pran Potato Cracker, सबको लभ अफेयर।
पक्कै यो सेन्डल त्यही शिखाको लिखा सेन्डल जस्तो छ। अब यही सेन्डल लिएर भित्र जानु पर्यो। यो सेन्डल लिएर गएको कुरा कतै थाहा पाउने त होइन, माता पो हो कि? आज जेसुकै होस् यही सेन्डल लिएर जानु पर्यो। नमो नारायण, नमो नारायण, नमो नारायण, लिएर जानु पर्यो अब।
मलाई थाहा छ, मलाई राम्रोसँग थाहा छ, बुझ्यौ? तिमी पटक पटक मलाई बहाना बनाएर भेट्न आउँछौ। तिम्रो मनको कुरा म सबै पढ्न सक्छु, मलाई बेकुफ नसम्झ।
पक्कै कि यो माता हो कि होइन भने किचकन्या चाहिँ पक्कै हो। अब किचकन्या हो भने के गर्ने होला? हे नमो नारायण, हे नमो नारायण, हे भगवान, के गर्ने होला? कहाँ जुत्ता ढोगिरह्यो खड्डु, तेरो बुद्धि भगवान, जुत्ता। आइडिया, अब यही जुत्ता दिने न्युले त्यसको खुट्टा हेर्नु पर्यो। नमो नारायण। पक्कै पनि यसको खुट्टा उल्टो नै छ, नभए किन लुकाउँथे? उफ, के जुत्ता फेरि।
ढोकामा मात्र अड्केर बस्ने हो कि भित्र आउने हो? तपाईँलाई गर्मी भयो कि क्या हो? फ्यान चलाइदिउँ खडुजी?
पर्दैन पर्दैन, यो स्यान्डल बाहिर भेटेको थिएँ, तिम्रो हो? नमो नारायण।
ओ my God, हो त, म त कहाँ गयो कहाँ गयो भनेर खोजा खोजै थिएँ। Thank you है, thank you खडुजी। फेरि पनि thank you खडुजी।
नमो नारायण,
किन यस्तो अक्रक्क पर्नु भएको?
नमो नारायण। होइन, यसको खुट्टा त छोपी पो रहेछ त, होइन के हो? नमो नारायण। अघिदेखि तिमीले के गरेको थियो?
ए अघि? ए यो स्क्रिप्ट पढेको।
स्क्रिप्ट? नमो नारायण, के हो स्क्रिप्ट?
फिल्मको स्क्रिप्ट हो क्या यो। अघिदेखि यसैको त डायलग याद गरेको नि मैले।
फिल्म भनेपछि तिमी?
म यही फिल्मको लागि त हिरोनी बन्न काठमाडौँ आएको गाउँबाट।
ए नमो नारायण।
खडुजी, यो माधव भन्नेको डायलग तपाईँ पढिदिनु न, म यो शान्ति भन्नेको डायलग चाहिँ पढ्छु के। ल।
नमो नारायण।
सर, मेरो तलब चाहिँ कति हो?
अब यो तपाईँकै हो नि ईश्वरजी, घरमै।
आज खैले हेर पनि क्या दामी हो कि के भएको?
हो, यसो यसो यसो।
ला, मैले त एउटा सामान छुटेछ। ए छुटेछ। खडुजी, यो माधव भन्नेको डायलग तपाईँ पढिदिनु न, म शान्ति भन्नेको डायलग।
यो हो प्राण लिची ड्रिङ्क्स गोलमा।